नेपालमा रहेका भुटानी शरणार्थीहरूलाई नेपाली नागरिकता दिएर भुटानका राजालाई उन्मुक्ति दिने प्रयास नगर्न शरणार्थीहरूले अनुरोध गरेका छन्। भुटान फर्कन पाउनुपर्ने मानवाधिकारको सम्मान गरिदिन शरणार्थी अगुवाहरूले नेपालसहित विश्व समुदायसँग गुहार मागेका छन्। भुटानी शरणार्थीहरूलाई आवश्यक परिचय पत्र, यात्रा कागजातहरू प्रदान गरेर जीवन सहज बनाइदिन South Asians for Human Rights SAHRले नेपाल सरकारलाई सिफारिस गरे लगत्तै शरणार्थी अगुवाहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। शरणार्थीहरूले SAHRको सिफारिसलाई स्वागत गरेका छन्। शरणार्थीहरूको एकोहोरो रोदनका बीच बोलिदिएकोमा SAHRका पूर्व सदस्य समेत रहेका भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले खुसी व्यक्त गरेका छन्। बोलिदिने कोही नभए जस्तो अवस्था थियो, शरणार्थीहरूको पीडा बोलिदिएकोमा धन्यवाद दिन चाहन्छु, रिजालले भने। उसले गरेको सिफारिस अनुसार नेपाल सरकारले तत्काल भुटानसँग वार्ता गरोस्। SAHRले नेपाल सरकारलाई दिएको सिफारिसमा लेखिएको छ, भुटानी शरणार्थी र भुटानको जेलमा बन्दी बनाएका नागरिकको समस्या अध्ययन गर्न, बुझ्न र भुटान सरकारसँग पुनः वार्ता गर्न परराष्ट्र मन्त्रालयमा स्थायी कार्यदल गठन गर्नु। भुटानी मानवाधिकारवादी नेता रिजालले SAHRको सिफारिसको एउटा बुँदामा भने असहमति जनाएका छन्। नेपालका शिविरमा जन्मेका शरणार्थी बालबालिकाहरूलाई नागरिकताको अधिकार दिने सम्भावनाको अध्ययन गर्न SAHRले गरेको सिफारिसमा भने अधिकारवादी नेता रिजालले दुःख मनाउ गरेका छन्। यसलाई रिजालले नेपाली नागरिकताको ललिपप देखाएर भुटानी राजालाई उन्मुक्ति दिने प्रयास भनेका छन्।
होइन, भुटानै जानुपर्छ अथवा भुटान जाँदैन भने यो त्यस्तो देश जसले चाहिँ यो बिचमा हस्तक्षेप गरे, भुटानभित्रको समस्या समाधान नगरिकन बिच बाटोबाट जसले जुन जुन देशले यी मान्छे उठाएर लगेका छन् उनीहरूले जवाब दिनुपर्छ। यी मान्छेले चाहिँ नेपालमा नागरिकता लिनुपर्ने हो कि भुटान फर्किन पाउनु पर्थ्यो त? अनि यिनीहरू चाहिँ किन चाहिँ भुटान फर्किन नपाउने भए भन्ने भएर यदि त्यसो हो भनेदेखि त यिनीहरू त्यही देशमा जहाँ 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 यिनीहरूका सबभन्दा बढी पुर्खाहरू बाहिर विदेशमा गइसकेका छन्, त्यही सम्मान त्यही आधारमा उनीहरूले त्यही देशमा बरु जान गएको खण्डमा हामीलाई आपत्ति छैन। तर यो बिच बाटोमा अन्यायमा जहाँ चाहिँ हामीले निसाफ पाउनु पर्ने थियो त्यहाँ चाहिँ एउटा एकदमै मानवताको बरखिलाफ चाहिँ निसाफ गरेर चाहिँ यहाँ ती बसेका ती भाइ बहिनीहरूलाई चाहिँ यी बुढाबुढीलाई चाहिँ अप्ठ्यारोमा पारेर अन्यलमा पारेर समस्या समाधान गर्नुपट्टि नगइदिएर यो नेपालको त्यसै पनि यहाँ जनसङ्ख्याले कति गाह्रो भइरहेको छ, म देखिरहेको छु। यो नेपालकै नागरिकलाई जग्गा जमिन छैन, कमाउन खान छैन, मान्छे त भिखारी भएर घुमिरहेका छन्। त्यो अवस्थामा नेपालले चाहिँ भुटानसँग गरेर हाम्रो अधिकार दिलाइदिने कि अनि यहाँ हाम्रो घाँस काटेर हामीलाई दिने? कि त यी मान्छे तेस्रो देशै जाउन्, सबै एउटा क्याम्पमा एकजना मान्छे नरहोस्, कि त यी मान्छे भुटान जानुपर्छ भन्ने चाहिँ मेरो हो।
यिनीहरू किन भुटान फर्कन नपाउने भए? त्यसो हो भने जहाँ जहाँ यिनीहरूका पुर्खा गइसकेका छन् त्यही सम्मान, त्यही आधारमा उनीहरू पनि त्यही देशमा जान पाउनुपर्छ, रिजालले भने। तर बीच बाटोमा जहाँ हामीले निसाफ पाउनुपर्ने थियो त्यहाँ मानवताको बरखिलाप गर्न पाइँदैन। नेपालमा शरण लिएका शरणार्थीहरूलाई अप्ठ्यारोमा पारेर, अन्यलमा पारेर समस्या समाधानतिर नगइदिएर नेपाली नागरिकता दिने कुरा कसैले पनि नगरिदिन रिजालले बिन्ती गरेका छन्। जसलाई आफ्ना बाबा आमा कहाँ जन्मेका थिए भन्नेसम्म थाहा छैन, यी निरीह बोल्नै नसक्ने कहीँ केही नभएका टुहुरा बालबालिकालाई उनीहरूको भविष्यको अधिकारलाई सुनिश्चित गर्नुको सट्टा उनीहरूको खुट्टा काटेर भुटान राजालाई उन्मुक्ति दिने काम राम्रो हुँदैन। रिजालले भने, नेपाली नागरिकता दिए उनीहरूको भुटान फर्कने हक समेत सकिन्छ। हामी नेपाली नागरिकता चाहँदैनौँ, हाम्रो यहाँ केही छैन, हामी हाम्रो देश जान्छौँ। तेस्रो देश पुनर्वास हुन बाँकी भुटानी शरणार्थीहरू शिविरमा कष्टकर जीवन बिताएर बस्न विवश छन्। उनीहरूलाई नेपाली नागरिकताको ललिपप नदेखाउन शरणार्थी अगुवाहरूले खबरदारी गरिरहेका छन्। उनीहरूको भुटान फर्कने बाटो बन्द गराउने प्रयास स्वरूप यसअघि शिविरको नाम नै परिवर्तन गरेर बस्ती नामाकरण गरिसकिएको छ। सुरुमा शिविरको नाम परिवर्तन गर्ने र अन्तिममा नेपाली नागरिकता दिएर भुटान फर्कन पाउने हक खोस्ने कामको शरणार्थीहरूले खबरदारी गरेका हुन्। भुटानी राजाले कुरा नगरिदिएको यहाँ लिङ्गरिङ भइरहिरहेको अवस्थामा साउथ एसिया ह्युमन राइट्सले नेपाली नागरिकता बाहेकका विषयमा चासो देखाउनुलाई भने शरणार्थी अगुवाहरूले आभार व्यक्त गरेका छन्, स्वागत गरेका छन्। नेपालको शिविरमा जन्मेका शरणार्थीका सन्तानलाई नेपालको नागरिकता दिने कुरा स्वीकार्य नहुने रिजालले बताएका छन्।
भुटानले ससम्मान यी मान्छे लैजानुपर्छ भनिदिनुहोस्, यहाँ जन्मेका मान्छेलाई नागरिकता दिनु भन्ने कुरा नगरिदिनुहोस्। उनले भने, यो कुरा हामीलाई कदाचित स्वीकार्य छैन, सह्य पनि छैन। रिजालले नेपालमा आफूहरू नागरिकता माग्न नआएको बताए। किन नागरिकता लिने? नागरिकता माग्न आएका हौँ र यहाँ? हामी त भुटान फर्कन पाउँछौँ, हामी माथि अन्याय अत्याचार भयो भनेर भारत पसेका मान्छे।
भुटानलाई यो काम तैँले नगर र यो मान्छे लगिदे भन्नुको सट्टा अनि भुटानको राजा यहाँ आएर चाहिँ नेपालका मान्छेसँग त्यहाँ व्यापार गर्नका लागि सहयोग माग्ने एकापट्टि, अनि अर्कोपट्टि चाहिँ यहीँ नेपालबाटै चाहिँ मानव अधिकार कर्मीहरूले चाहिँ यो ताकि यो भुटानको राजालाई पछि गएर दबाब दिने खालको सन्तान चाहिँ सन्तति सकियोस् भनेको जस्तो दृष्टिकोण राखेर ती मान्छेलाई नागरिकताको प्रश्न उठाइदिनु त यो त बडा गम्भीर विषय भएको छ यो त।
उनले भने, भारत जस्तो शक्ति लगाएर जबरजस्ती नेपालमा खेदेको छ। भारत न्यायका पक्षमा एक शब्द बोल्दैन, त्यसमाथि नेपाली नागरिकता दिने कुरा कहाँबाट आयो? नेपाल र भुटानको वार्ता हुँदाहुँदै बीचमै कुनै निष्कर्ष निकाल्न नसक्दा ठूलो सङ्ख्यामा भुटानी शरणार्थीहरू तेस्रो देश पुनर्वास भए। भुटान नै फर्कन्छौँ भनेर जति नेपालमा बसेका छन् उनीहरू भुटानकै कारण फर्कन नपाइरहेको अवस्था छ। भुटानी शरणार्थीहरू अप्ठ्यारो अवस्थामा भएको बेला भुटानका वर्तमान राजा जिग्मे खेसर नामग्याल भने मुखले राम राम बगडीमा छुराको व्यवहार गरिरहेका छन्। उनी मुखले आफू नेपालमा जन्मिएको, नेपालीप्रति माया मोह रहेको बताउँछन्, तर तिनै राजा काठमाडौँ आएको बेला शिविरमा बसेका आफ्ना नागरिकबारे बेखबर बनिदिन्छन्। तर भुटानी राजा नेपाल आउँदा रिजालकै निवासमा सुरक्षाकर्मी खटाइयो र उनले कालो झन्डा देखाउने डरका कारण सुरक्षाकर्मी खटाइएको स्रोतले बताएको छ। यसरी भुटानी राजा आफ्नै नागरिकसँग डराएर किन फर्किरहेका छन्, किन तर्किरहेका छन्, भुटानी शरणार्थीहरूले प्रश्न गरिरहेका छन्। भुटानी मानवाधिकारवादी नेता रिजाल भन्छन्, उनलाई थाहा छ कि नेपाल र भुटानबीच यो कुरा चाहिँ थाती छ, यो कुरालाई मैले सम्बोधन गर्नुपर्छ, मेरो दायित्व हो। हिजो बाबाको पालामा अन्याय अत्याचार भयो, यी मान्छेलाई ससम्मान लान्छु या यी मान्छेको दुःख पीडा के छ बुझ्छु भनेर नेपाल सरकारसँग स्वतः कुरा गरिदिनुहुन्छ भन्ने बहुत ठुलो आशा थियो। उनले आफूहरूको लुटिएको जमिनमा मेगा सिटी बनाउन धनाढ्य खोज्दै हिँड्ने भुटानी राजा जिग्मेको विरोध पनि गरेका छन्। भुटानी शरणार्थीको कुरा ननिकाल्ने, नेपालका केही धनाढ्य मान्छेलाई भेट्ने, ती धनाढ्य मान्छेलाई जहाँबाट निकालिएर भुटानी शरणार्थीहरूले दुःख पाएर बसेका छन् ती मान्छेबाट लुटिएको जमिनमा लगानी गर्न लगाएर नाङ्गो नाच गर्न खोजे। रिजालले भने, यो ठुलो अपमान, बेइज्जती र भुटानी शरणार्थीमाथि अन्याय अत्याचार हो। जसको जमिन भुटानमा थियो त्यो जमिन हडपेर भुटानले आज देखादेखी विश्वका अगाडि त्यहाँ रत्यौली खेलिराखेको उनले उल्लेख गरे। भुटान नै जान पाउनुपर्ने सुरुवातदेखिको अडानमा रिजाल अडिग छन्। भुटानी शासकले 10 वर्ष जेल राखेर छुटेपछि श्री सम्पत्ति सबै हडपेर रिजाललाई देश निकाला गर्यो। रिजाल 3 दशकभन्दा बढी समयदेखि नेपालको शरणमा छन्। नेपालले शरणार्थी नेताको मान्यता दिएका नेता हुन् रिजाल। तेस्रो देश जसले विश्वमा हस्तक्षेप गरे भुटानभित्रको समस्या समाधान गरिदिएनन्। नेपालमा शरण लिएका भुटानी शरणार्थीहरूलाई जुन जुन देशले उठाएर लगेका छन् उनीहरूले जवाफ दिनुपर्ने माग रिजालले गर्दै आएका छन्। South Asians for Human Rights SAHRले नेपाल सरकारलाई नेपालमा रहेका नेपाली मूलका भुटानी शरणार्थीहरूको उचित हेरचाह र सुरक्षा सुनिश्चित गर्न र मानवीय सहायता उपलब्ध गराउन अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोग खोज्न सिफारिस गरेको थियो। सरकारी कागजातहरूको अभावले गम्भीर रूपले प्रभावित भएका भुटानी शरणार्थीलाई आवश्यक परिचय पत्र, यात्रा कागजातहरू र अन्य कागजातहरू प्रदान गरेर जीवन सहज बनाइदिन उसले नेपाल सरकारलाई सिफारिस गरेको छ। SAHRले नेपाली मूलका भुटानी नागरिकको समस्या समाधान गर्न नयाँ वार्ता सुरु गर्न नेपाल सरकारसँग सक्रिय रूपमा काम गर्न भारतसँग आग्रह पनि गरेको छ। नेपालभित्र रहेका शरणार्थीहरूको हेरचाह र सुरक्षा सुनिश्चित गर्न नेपाल सरकारसँग सक्रिय रूपमा काम गर्न 1988मा भुटानबाट भारतमा बसाइँ सरेका नेपाली मूलका भुटानी शरणार्थीहरूलाई शरणार्थीको रूपमा मान्यता दिन UNHCR सहायताको लागि योग्य बनाइदिन र भारतभित्र काम गर्ने अनुमति दिन उसले भनेको छ। अन्तर्राष्ट्रिय सङ्गठनहरू र अन्तर्राष्ट्रिय मानवीय एजेन्सीहरूलाई नेपाल सरकार मार्फत नेपाली मूलका भुटानी शरणार्थीहरूलाई नेपालमा राम्रो र सुरक्षित जीवनयापनको लागि सहयोग पुनः सुरु गर्न पनि उसले अनुरोध गरेको छ। नेपाली मूलका भुटानी शरणार्थीहरूलाई न्याय प्रदान गर्नका लागि तत्काल सक्रिय कदम चाल्न सम्बन्धित सरकारहरूलाई दबाब दिन, भुटानी शरणार्थीहरूको गम्भीर मुद्दालाई सम्बोधन गर्न उनीहरूले सहमति गरेमा भुटान फर्कन सक्षम बनाउन र भुटानी जेलमा लामो समयदेखि थुनामा रहेका भुटानी राजनीतिक बन्दीहरूलाई रिहा गर्न एसएएचआरले आग्रह गरेको छ। भुटानी शरणार्थीहरूको अवस्था अनुगमन गरिरहेको मानवाधिकार रक्षकहरूको क्षेत्रीय सञ्जाल South Asians for Human Rights एसएएचआरले विज्ञप्ति निकालेर अनुगमनमा भुटानी शरणार्थीहरूले गम्भीर मानवीय समस्या सामना गरिरहेको देखिएको उल्लेख गरेको छ। उसले भनेको छ, नेपाल सरकारका साथै छिमेकी देशहरू र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कले तत्काल ध्यान दिन आवश्यक छ। नेपाल सरकारले भुटानी शरणार्थी समस्यालाई सकारात्मक रूपमा सम्बोधन गर्नु अत्यन्तै आवश्यक रहेको उसले भनेको छ। हाल पूर्वी नेपालको झापा जिल्लाको बेलडाँगी र मोरङ जिल्लाको पत्थरी शनिश्चरेमा 6577 नेपाली मूलका भुटानी शरणार्थीहरू बसोबास गरिरहेको जानकारी पनि उसले दिएको छ। यी शरणार्थीहरूमध्ये 1000 अपाङ्ग, अशक्त वा वृद्ध छन्। उनीहरूसँग कुरा गर्दा धेरैजसो शरणार्थी भुटान फर्कने दृढताका साथ यी शिविरमा बस्दै आएको विज्ञप्तिमा लेखिएको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोगमा सन् 1990देखि मूलत मानवीय आधारमा नेपाली मूलका यी भुटानी शरणार्थीहरूलाई नेपालमा बस्न दिएकोमा नेपाल सरकारको एसएएचआरले प्रशंसा गरेको छ। यी शरणार्थीहरू शरणार्थीको रूपमा कुनै पनि अधिकार वा सुविधाहरूको हकदार छैनन्। साथै स्वास्थ्य सेवा प्रदान गर्न भुटानी शरणार्थीहरूसँग युएनएचसीआरको संलग्नता र विश्व खाद्य कार्यक्रमको खानाको प्रावधान 2016मा रोकिएको थियो। विज्ञप्तिमा लेखिएको छ, यी शरणार्थीहरूलाई शिक्षा, स्वास्थ्य सेवा र खाना, आवास जस्ता आधारभूत अधिकारबाट वञ्चित नगरियोस्। एसएएचआर चिन्तित छ कि उनीहरू बस्ने बास 1990को दशकमा निर्माण गरिएको अस्थायी छाप्रा हुन्। हाल उनीहरूलाई सरकारी छानबिनको जोखिममा राखेर दण्डात्मक कारवाहीहरू निम्त्याउने गरिएको एसएएचआरले उल्लेख गरेको छ। नेपाल सरकारले प्रारम्भिक बाल विकास केन्द्रमा प्रति विद्यार्थी 15% मात्रै छात्रवृत्ति उपलब्ध गराएको र यो कार्यक्रमबाट लाभान्वित हुने शिविरमा 150 विद्यार्थी मात्र रहेको उसले भनेको छ।